चाँगुनारायण नगरपालिकामा स्वीस रेडक्रसको सहयोगमा सञ्चालन भएको स्वस्थ बुढ्यौलीका लागि सहारा परियोजनाले एक वर्षको अवधिमा विभिन्न क्षेत्रमा उल्लेख्य प्रगति गरेको निष्कर्ष निकालेको छ। सहारा परियोजना, चाँगुनारायण नगरपालिका र नेपाल रेडक्रस सोसाइटीले दुई दिने कार्यक्रम आयोजना गर्दै परियोजना अन्तर्गत भएको कामका बारेमा जानकारी गराउँदै यस्तो निष्कर्ष निकालेको हो। दुई दिन चलेको स्वस्थ बुढ्यौलीका लागि सहारा परियोजना प्रगति समीक्षा, वार्षिक योजना तथा उमेरमैत्री सहर सम्बन्धी अभिमुखीकरण कार्यक्रममा स्वागत मन्तव्य नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालय स्वास्थ्य सेवा विभागका उपनिर्देशक बालकृष्ण सेनाईले राखेका थिए।
हामीले यो कार्यक्रमको एमओयु साइन गरेको लगभग लगभग एक वर्ष भयो र एक वर्ष अगाडि चाहिँ नि मलाई लाग्छ हामी बसेर चाहिँ नि छलफल गर्दाखेरि एउटा एक खालको सपना देखेका थियौँ। अब म पनि भक्तपुरवासी भएको हुनाले मेरो पनि आफ्नै रेडक्रसको त छँदै थियो, मेरो आफ्नो पर्सनल पनि इन्ट्रेस्ट थियो कि कमसेकम एउटा नयाँ एरियामा काम गरेर केही देखाउन पाएदेखि हुन्थ्यो भन्ने लागेको थियो। र स्विस रेडक्रसले पनि वास्तवमा गरौँ न त, नेपालमा केही गर्न सकिन्छ भने भनेर एउटा नयाँ एरियामा काम गरौँ भनेर उहाँहरू पनि एग्री हुनुभयो र त्यही कुरो हामीले मेयर साहबलाई भनिसके पछाडि अगाडि बढ्नलाई चाहिँ नि हामी सहमत भयौँ। अब यसलाई चाहिँ नि हामीहरूले सुरुमा प्रोजेक्ट डिजाइन गर्दाखेरि चाहिँ हेल्दी एजिङ मात्रै भनेर भनेका थियौँ र पछि चाहिँ नि हामीहरूले यसबारेमा अझै अब हामी पनि लर्निङ बाई डुइङ नै थियौँ। छलफल गर्दै जाँदाखेरि त यो ग्लोबल चाहिँ नि के रहेछ एउटा स्ट्यान्डर्ड भनेदेखि WHO को चाहिँ नि एउटा एज फ्रेन्डली सिटी भन्ने चाहिँ नि फ्रेमवर्क रहेछ। ज्येष्ठ नागरिक मैत्री सहर चाहिँ नि कस्तो हुन्छ, कसरी बनाउन सकिन्छ भनेर चाहिँ नि त्यो एउटा फ्रेमवर्क नै रहेछ। त्यसो भएदेखि हामी त्यही फ्रेमवर्कभित्र रहेर किन काम नगर्ने? हामीले हेल्दी एजिङको कम्पोनेन्टलाई पनि त्यही 8वटा कम्पोनेन्टभित्रको एउटा कम्पोनेन्टभित्र पर्दो रहेछ त्यो। भनिसकेपछि यो सबै कम्पोनेन्टहरूमा चाहिँ हामी क्रमशः काम गर्दै जाउँ भन्ने कुराहरू भएर हामीहरूले पछिल्लोचोटि जुन बेसलाइन सर्वे गऱ्यौँ, बेसलाइन सर्वेले पनि हामीहरूले त्यही 8वटा चाहिँ नि विभिन्न डोमेनहरू एज फ्रेन्डली सिटीका ती डोमेनहरूभित्र रहेर चाहिँ नि काम गऱ्यौँ। अब त्यो काम गरिसके पछाडि एउटा कुरा के रियलाइज भयो भने हाम्रो त कस्तो हुँदो रहेछ भने हामी त अलरेडी चाहिँ त्यो एज फ्रेन्डली सिटीको फ्रेमवर्कमा चाहिँ हाम्रा नगरपालिकाहरू काम गर्न थालिसकेका रहेछन् क्या, तर त्यसलाई स्ट्राटेजिक रूपमा होइन, सबैले अवेर भएर ल हामीले यो गर्ने है भन्ने हिसाबले होइन कि आफ्नो क्षेत्रबाट चाहिँ त्यो खालको काम चाहिँ भइरहेको। अब त्यसलाई एउटा खालको युनिफर्म अन्डरस्ट्यान्डिङ डेभलप गरेर किन अगाडि नबढ्ने? त्यसबादेखि त्यो एज फ्रेन्डली सिटीको जुन फ्रेमवर्क हो त्यसको बारेमा हामीले जति बुझेका छौँ त्यसको बारेमा चाहिँ छलफल गरेर एउटा एक खालको चाहिँ नि समान किसिमको हामी सबैको बुझाइ बनाएर अगाडि बढ्यौँ भनेदेखि त यो उद्देश्य प्राप्तिमा त झन् सहज हुन्छ होला भन्ने हामीले छलफल गऱ्यौँ।
कार्यक्रममा मन्तव्य राख्दै नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्लाका सभापति परशुराम पाण्डेले नयाँ प्रयोगका रूपमा उक्त परियोजना सञ्चालन गरिएको जानकारी गराए।
वास्तवमा हामीले करिबन एक वर्ष यो कार्यक्रम चाहिँ नि अगाडि बढाइसकेका छौँ र यो कार्यक्रम बढाउनुभन्दा पूर्व नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखामा म आफू एज अ भोलिन्टियर रहिरहँदाखेरि विभिन्न कुराहरू हुन्थे। हामीले सबभन्दा बढी जुनियरमा काम गर्थ्यौँ, युथमा काम गऱ्यौँ, समुदायमा काम गऱ्यौँ र हामीलाई जहाँ जाँदाखेरि पनि केही चाहिँ नि के त्यो उमेरगतका मान्छेहरूले पनि रेडक्रसको हाम्रो लागि चाहिँ कुनै कार्यक्रम छैन भन्ने खालको प्रश्नहरू पनि धेरै ठाउँमा उठ्थे र यो उठ्दाखेरि काहीँ कतै कसरी होला के गरी होला भनेर चाहिँ हामीले चाहिँ बेला बेलामा कुरा गर्थ्यौँ। त्यस पछाडि बालकोटमा एउटा चाहिँ मोडल एप्रोचको हिसाबमा चाहिँ त्यहाँ गरियो र त्यस पछाडि यसलाई चाहिँ एवार्ड एउटा चाहिँ कमसेकम ठुलो प्लेटफर्ममा चाहिँ गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ एउटा प्रस्तावना चाहिँ नि स्विस रेडक्रसबाट चाहिँ नि यसलाई एक्सेप्ट गरिसकेपछि चाँगुनारायण नगरपालिकामा पहिलो प्रस्ताव राख्दा नै तपाईँहरूकै एउटा चाहिँ उसले हाम्रो मेयर साहबको चाहिँ नेतृत्वले चाहिँ जुन हाम्रो प्रस्तावनालाई चाहिँ पास गरिदिएर चाहिँ यो आज यो कार्यक्रममा हामी उपस्थित भएका छौँ।
कार्यक्रममा बोल्दै नेपाल रेडक्रस केन्द्रीय कार्यालयका उपमहामन्त्री मनोज कुमार थापाले रेडक्रस सुरुवाती दिनबाटै समाजसँग नजिक रहेर सबैको हितका लागि काम गर्दै आएको बताए।
5-5 वर्ष नेपाल रेडक्रस सोसाइटीको यो पञ्चवर्षीय योजनाहरू हामी बनाउँछौँ र त्यो पञ्चवर्षीय योजनाहरू बनाउँदा नयाँ नयाँ विषयवस्तुहरू हैन जो अहिले सरकारले गर्न चाहेको र त्यो विषयवस्तु उठान नभएका, अहिले अझ पालिकाहरू आइसकेपछि पालिकाको चाहना रहेको तर पालिकाले त्यो विषयवस्तुलाई समात्न नसकिरहेको, त्यसलाई कुन ट्र्याकमा लिएर जाने र कुन उद्देश्यमा लिएर जाने भन्ने विषयवस्तुलाई चाहिँ पक्ड्न नसकिरहेको कुरालाई अहिले हैन हामी धेरै क्षेत्रमा हामीले काम गऱ्यौँ हैन र अरू अझ नयाँ क्षेत्रमा काम गर्न पाए हुन्छ र सरकारको सबभन्दा चासो रहेको विषयवस्तुमा चाहिँ काम गर्न पाए हुन्छ भनिसकेपछि यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ सम्बोधन गर्ने गरी होइन, उहाँहरूलाई चाहिँ एकदम फोकस गरेर र उहाँहरूलाई नै अगाडि राखेर चाहिँ काम गर्न पाइयो भने त्यसले एउटा नयाँ खालको चाहिँ ऊर्जा ल्याउँछ, त्यसले एउटा समुदायमा नयाँ खालको चाहिँ एउटा चाहिँ हुन्छ कि भनेर हामीले भक्तपुरमा होइन स्विस रेडक्रसको सहयोगमा पहिलोचोटि प्रोजेक्टकै रूपमा थियो होइन। त्यसलाई स्विसले पनि के हुन्छ यो होइन, यसले कतिको राम्रो गर्छ र यसलाई चाहिँ ज्येष्ठ नागरिकहरूले कसरी लिन्छन्, नगरपालिकाले यसलाई कुन रूपमा लिन्छ भन्ने तरिकाले लिएर जाउँ भनेपछि हामीले भक्तपुरका चारवटा नगरपालिका मध्ये होइन कुन चाहिँ नगरपालिका एउटा साझेदारीको रूपमा काम गर्न चाहन्छ, हामीले चाँगुनारायण मात्रै भनेर समातिराखेका थिएनौँ हामीले होइन। के अरे चारवटा नगरपालिकामा जुन नगरपालिकाले यसलाई अपनत्व लिन्छ र हामीसँग एउटा साझेदारीको रूपमा लिएर जान्छ भनेपछि साहबसँग हाम्रो कुरा भयो र मेयर साहबले यसलाई सहर्ष स्वीकार गर्ने बित्तिकै ल हामीले यहीँबाट सुरु गरौँ, हो पहिला चाँगुनारायणबाटै सुरु गरेर अरूलाई पनि त्यही अनुरूप चाहिँ लिएर जानुपर्छ भन्ने हिसाबले हाम्रो चाँगुनारायणसँग सहकार्य गरेर अहिले हामीले कार्यक्रम लिइराखेका छौँ।
चाँगुनारायण नगरपालिकाका प्रमुख जीवन खत्रीले परियोजनाले ज्येष्ठ नागरिकमा भएको ज्ञान, अनुभव र सिप पुस्तान्तरणका लागि सहयोग गर्ला भन्ने सोचेर परियोजना स्वीकृत गरेको र सुरु भएको एकै वर्षमा प्रगति देखिएको बताए।
हाम्रा अभिभावकहरू हिजोको जीवनको भोगाईमा विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा पुगेर आफ्नो अनुभव सँगालेका हाम्रा ज्येष्ठ नागरिकहरूको चाहिँ हामीले सम्मान गर्न सकेनौँ, उहाँहरूलाई यथोचित हामीले चाहिँ व्यवस्थापन गर्न सकेनौँ भनेदेखि हामीले चाहिँ गरेका कामहरू अझ प्रभावकारी नहुन सक्छन्। त्यसकारण अग्रजलाई सम्मान गर्ने, ठुलालाई माया गर्ने, सम्मान गर्ने र उहाँहरूको चाहिँ योगदान, उहाँहरूले लिएको ज्ञान, अनुभव, सिप हामीले पनि लिने र पछि पुस्तान्तरण पनि गर्ने यो राम्रो थलोको रूपमा चाहिँ यो सहारा प्रोजेक्ट हुनसक्छ र यो प्रोजेक्ट चाहिँ हामी कार्यान्वयन गरौँ भनेर हामी लाग्यो। यही कार्यान्वयन गर्ने सिलसिलामा नगरपालिकाले पनि हामीले पनि बजेट विनियोजन गऱ्यौँ। नेपाल रेडक्रस सोसाइटी स्विस रेडक्रसको सहयोगले त्यहाँबाट पनि चाहिँ बजेट विनियोजन भयो र विभिन्न कार्ययोजनाहरू हामीले स्वीकृत गऱ्यौँ। त्यो स्वीकृत कार्ययोजनाले चाहिँ हामीलाई विभिन्न खालका चाहिँ सुझावहरू पनि प्राप्त भएको छ र नागरिकसँग, ज्येष्ठ नागरिकसँग हामी जनप्रतिनिधि र हामी राष्ट्र सेवक कर्मचारीलाई चाहिँ जोड्ने एउटा राम्रो सङ्गम स्थलको चाहिँ निर्माण भएको छ। त्यसका लागि सर्वप्रथम म Swiss Red Cross, Nepal Red Cross सोसाइटीलाई सम्पूर्ण टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको यो सहारा प्रोजेक्टले हामीले जुन उद्देश्यका साथ हामी परिचालित भएका छौँ त्यो चाहिँ अब सम्पन्न गर्ने दिशामा हामी अझ अगाडि बढ्न जरुरी रहेको छ। यही सन्दर्भमा हामीले वडा वडामा, टोल टोलमा गएर हामीले विभिन्न मिलन चौतारीहरू गठन गऱ्यौँ। त्यहाँ आवश्यकता भएका तत्काल हाम्रो कार्ययोजनाभित्र परेका र कार्यान्वयन गर्नका लागि आवश्यक भएका विषयहरू पनि कार्यान्वयन गर्दै गयौँ र यो सिलसिलामा धेरै सल्लाह सुझावहरू पनि आएका छन्। यो ज्येष्ठ नागरिक मिलन चौतारी चाहिँ हाम्रो चाँगुनारायण नगरपालिकाको भूगोल एकदम ठुलो भएको कारणले गर्दाखेरि एउटा वडामा एउटा ज्येष्ठ नागरिक मिलन चौतारी बनाउने भनेका थियौँ, तर मलाई लाग्छ एउटा वडामा तिन चारवटासम्म पनि चाहिँ ज्येष्ठ नागरिक मिलन चौतारी बनाउनु पर्यो भनेर त्यो चाहिँ ज्येष्ठ नागरिकहरू नै अझ उत्साहित भएर होइन उहाँहरूको चाहिँ त्यो हाम्रो यो कार्यक्रम विभिन्न छलफल गर्ने तयारीका अभियानमा चाहिँ त्यो कुराहरू आएको छ।
एक वर्षको अवधिमा परियोजना अन्तर्गत बुबाको मुख हेर्ने दिनमा वृद्ध वृद्धालाई आवश्यक पर्ने विभिन्न सामग्रीहरू वितरण गरिएको थियो। त्यस्तै अन्तर्पुस्ता संवाद तथा अन्तर्क्रिया कार्यक्रम, अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसमा घर दैलो स्वास्थ्य सेवा कार्यक्रम, ज्येष्ठ नागरिक लक्षित स्वास्थ्य शिविर लगायतका कामहरू परियोजनाले गर्दै आएको छ। त्यस्तै स्वास्थ्य शाखासँग समन्वयमा पोषण सम्बन्धी अभिमुखीकरण कार्यक्रम, विपद जोखिम न्यूनीकरण तथा चोटपटक रोकथाम अभिमुखीकरण, मनोवैज्ञानिक परामर्श तालिम लगायतका कार्यक्रमहरू परियोजना अन्तर्गत एक वर्षको अवधिमा सञ्चालन भइसकेको पनि कार्यक्रममा जानकारी गराइयो। परियोजना अन्तर्गत सन् 2024मा विभिन्न कार्यक्रम आयोजना गर्दा रेडक्रसको 29,88,000 रुपैयाँ सहित करिब 50 लाख रुपैयाँ खर्च भएको पनि कार्यक्रममा बताइयो।